सम्मानित व्यक्तित्व श्री चुडामणि रेग्मीज्यू, त्यस्तै यस संस्थाका सल्लाहकारज्यू, पूर्व सांसद तथा साहित्यकार राजकुमार तामाङज्यू, त्यस्तै संस्कृतिविद यस संस्थाका सल्लाहकारज्यू गणेश कुमार तामाङज्यू, हाम्रो बेलबारी नगरको उपप्रमुख श्री ढाका पराजुलीज्यू अर्थात् साहित्यकार तारा पराजुलीज्यू र साथै साथै सल्लाहकार तथा समाजसेवी प्रताप थापाज्यू, साहित्यकार कृष्ण विनोद लम्सालज्यू, यस पुस्तकालयका अध्यक्ष तथा आजका यस कार्यक्रमका संयोजक श्री नवराज घिमिरेज्यू, हाम्रा अग्रज साहित्यकार तथा विद्वान डाक्टर केआर खम्बुज्यू र उपस्थित सम्पूर्ण विश्वविद्यालय नै भन्न रुचाउँछु म यहाँहरूलाई। एक विश्वविद्यालय सबैमा आफ्नो एउटा उत्कृष्ट प्रतिभा, आफ्नो व्यक्तित्व छ। यहाँहरू सम्पूर्णलाई म एकमुष्ट नमस्कार अभिवादन गर्न चाहन्छु। र आज यस कार्यक्रम आयोजना बेलबारी साहित्य विकास समितिले गरेको भनेर ब्यानरमा छ, तथापि यस पुस्तकालयले असाध्यै धेरै मेहनत गरिदिएको छ। विशेष गरी अध्यक्षज्यू र साथै कृष्ण निराकारज्यू, यहाँहरूको विशेष सहयोगमा यो कार्यक्रम यति भव्यतापूर्वक सम्पन्न भएको छ। अगाडि नै यहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु यस पुस्तकालय र यहाँहरूलाई। र साथै यो कार्यक्रम कसरी सम्भव भयो त भन्ने एउटा सानो छोटो पृष्ठभूमि भन्न चाहन्छु। गत साल हामीले साहित्य परिक्रमा स्थानीय स्तरको पर्यटकीय स्थल, सांस्कृतिक स्थल, धार्मिक स्थललाई चाहिँ उजागर गर्ने तरिकाले त्यही ठाउँमा गएर रचना कोर्ने, सुनाउने र प्रकाशनमा ल्याउने तरिकाले यो कार्यक्रम सुरुवात गऱ्यौँ। र गर्दै जाँदाखेरि अस्ति वैशाखको अङ्कमा हाम्रो उपप्रमुखज्यू पनि उपस्थित हुनुभएको थियो र उहाँले नै भन्नुभयो, अब हामीले यसरी कार्यक्रम गर्दैछौँ, अब ज्येष्ठ नागरिकहरूतर्फ फर्क्यौँ है भन्नुभयो। र उहाँको पनि एउटा विशेष सल्लाहको कारण पनि हाम्रो अग्रजहरूलाई हामीले सम्मान गर्नुपर्छ भन्ने मान्यतासहित आज हामीले यसरी नेपालकै नेपाली भाषा र साहित्यका एक उच्च धरोहरालाई हामीले चाहिँ यसरी सम्मान गर्न पाएका छौँ। र एक वचनले मलाई एकदम अप्ठ्यारो लागिरहेको थियो, निर्णय त गऱ्यौँ तर उहाँलाई कसरी भन्ने होला, हामी त उहाँको अगाडि एकदमै के भन्ने हरियो घाँस जस्ता मुनि मुनि छौँ, अब र पनि अनि भन्नै पर्ने भयो। र मैले उहाँलाई चाहिँ फोन मार्फत छ यस्तो यस्तो छ कसो गरौँ भन्दाखेरि उहाँले एक वचनमै यति सरल तरिकाले ल हुन्छ भनेर भन्नुभयो। र त्यस उहाँको सरलता, उहाँको इमान्दारिता, उहाँको उच्चताको चाहिँ अब बयान कसरी गर्ने त्यो कुनै शब्द नै छैन। उहाँले चाहिँ जुन स्वीकार गरिदिनु भयो हाम्रो यो सम्मानलाई, यो नै ठुलो कुरो रहेको छ। हामी बेलबारी साहित्य विकास समिति, बेलबारीको स्रष्टा र समग्र बेलबारी नगरपालिकाको लागि यो बेलबारी साहित्य विकासको मात्रै सम्मान होइन, वास्तवमा यो सम्मान भनेको बेलबारी नगरपालिकाको हो, बेलबारीको स्रष्टाहरूको हो भनेर यहाँहरूले बुझिदिनु हुन म विनम्र आग्रह पनि गर्दछु। स्वयं उपप्रमुख आफै यस कार्यक्रमलाई चाहिँ नेतृत्व दिएर, हाम्रो टोलीलाई नेतृत्व दिएर यहाँ आइपुग्नु भएको छ। उहाँका विकास निर्माणका अनेक कामहरू छन्। शनिबार पनि उहाँ अत्यन्त व्यस्त हुने समय हो, तथापि उहाँले आजको सिङ्गो समय यो सम्मानको खातिर उहाँले प्रदान गर्नुभएको छ। यसको लागि पनि म बेलबारी नगरपालिका र उपप्रमुखप्रति पनि धन्यवाद ज्ञापन गर्न चाहन्छु। साथै गुरु र गुरुआमाप्रति सम्मान फेरि पनि व्यक्त गर्दै यहाँहरूको दीर्घ जीवनको लागि पनि म र साथै यस संस्थाको तर्फबाट, समग्र बेलबारीको तर्फबाट पनि फेरि दीर्घ जीवनको शुभकामना दिन चाहन्छु। धेरै कुरा म धेरै कुरा भन्दिनँ, थोरै अब एक दुई लाइन मात्रै भन्न चाहन्छु। एक वचनमा यहाँहरूले हामीलाई विश्वास गरेर झापाली नै भन्न रुचाएँ मैले, झापाली स्रष्टाहरू, यहाँहरू विद्वानहरू यसरी उपस्थित भइदिनु भयो। हाम्रो विश्वासको लागि, हाम्रो मायाको लागि हामीलाई माया प्रदान गरेर हजुरहरूप्रति पनि म आभार व्यक्त गर्न चाहन्छु। यस संस्थाको तर्फबाट, मेरो व्यक्तिगत तर्फबाट धन्यवाद दिन चाहन्छु। आज प्रकृतिले हामीलाई साँच्चै नै माया गरेको छ। हिँडेदेखिको आज घाम उदाएदेखि नै हामीलाई यो वर्षा ऋतु भए तापनि प्रकृतिको यो मायाप्रति प्रकृतिलाई पनि धन्यवाद म दिइरहनेछु। र यसो भन्दै पुस्तकालयले यसरी हल प्रदान गरेको छ र धेरै यावत कुराहरू हामीलाई प्रदान गरेको छ, यसको लागि पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र मैले भन्नै पर्ने कुरा अरू के छ भने अघि उहाँ प्रमुख अतिथिज्यूले भन्नुभयो लक्ष्मी र सरस्वती एकै ठाउँमा बस्न सक्दैनन् भनेर, तर हाम्रो बेलबारीमा चाहिँ यो कुराको के छ त भन्दाखेरि उहाँको कुराको खण्डन गर्ने एउटा आधारहरू छ। बेलबारी नगरपालिकाले हामीलाई यसरी उपप्रमुखसँगै हुनुहुन्छ, उहाँकै मार्फत पनि के अरे लक्ष्मी प्रदान गरेर यसरी हामीले निरन्तर रूपमा पुस्तकहरू प्रकाशन गरिरहेका छौँ। पत्रिका यो त्रैमासिक निगुरो पत्रिका हो, यसलाई हामीले प्रकाशन गरिरहेका छौँ। र यो गत साल 2075 सालमा हामीले यो बेलबारीकै स्रष्टा गणेश लामाज्यूको कविता सङ्ग्रह प्रकाशन गऱ्यौँ। यो वर्ष हाम्रा सचिव अभिजित पराजुलीज्यूको हुलिया कविता सङ्ग्रह प्रकाशन गऱ्यौँ, कथा सङ्ग्रह प्रकाशन गऱ्यौँ। यसरी लक्ष्मी र बेलबारीमा मात्रै यस्तो एउटा उदाहरण छ जो लक्ष्मी र सरस्वती सँगसँगै यसरी यो त एउटा सामान्य नमुना मात्रै हो। हामीलाई जस्तो बेलबारी नगरपालिकाले पनि धेरै सहयोग गरेको छ, त्यसको आडमा हामीले नेपाली साहित्य, नेपाली भाषाको यसरी सेवा गर्ने मौका पाइरहेका छौँ। आज धेरै स्रष्टाहरूले आफ्नो रचना वाचन गर्न सक्नु भएन, त्यसको लागि म क्षमा प्रार्थी छु। हामी सँगसँगै आइरहनु भएको छ हिमाल भाषाका कवि कहाँ हुनुहुन्छ, अलिकति दाइ उठिदिनु भए राम्रो हुन्थ्यो। कवीन्द्र धिमालज्यू, उहाँले हिमाल भाषाको कविता लेख्नुहुन्छ, आज हामीले त्यो सुन्न सकेनौँ। त्यस्तै गोविन्द चौलाङ हुनुहुन्छ, जोसँग एउटा सिङ्गो नेपाल के अरे लिम्बू भाषाको कविता सङ्ग्रह निकाल्न सक्ने पाण्डुलिपि छ, पाण्डुलिपि नै छ, तर त्यो प्रोसेसमा छ, प्रकाशनको प्रोसेसमा। उहाँ पनि हामीसँग हुनुहुन्छ लिम्बू भाषाको कविता लिएर। यी विभिन्न भाषाका रचनाहरू पनि हामीले आज यो मञ्चमा प्रस्तुत गर्न सकेनौँ, यहाँहरूको पनि सुन्न सकेनौँ। त्यसको लागि म हृदयबाट नै क्षमा प्रार्थी।